टिबेट विरोधी, चाइना विरोधी, वान चाइना पोलिसीको विरुद्ध छ, फेरि टिबेट लेखिएको हुन्छ जस्ता अनर्गल प्रचार गरेर यो खतालाई पुनः एकपल्ट आक्रमण गर्ने कार्य भएको हुँदा तपाईँ हामी यहाँ आज जम्मा भएका छौँ। र हामीलाई दुःख लाग्छ, आज विभिन्न जाति धर्म भाषा संस्कृतिको एउटा चाहिँ सङ्गम रहेको नेपाल अनुपम देशमा आज एउटा लेमेनले यस्तो गरेर, एउटा चाहिँ भट्टीमा कुरा गरे जस्तो गरेर तपाईँको चाहिँ एउटा सार्वजनिक कार्यक्रममा मान्य लेभलको एउटा सांसद लेभलको मान्छेले कुरा गर्नु भनेको अत्यन्त खेदजनक छ। यसको हामी घोर विरोध गर्न चाहन्छौँ। र ती सांसदले कुनै एउटा सार्वजनिक चाहिँ एउटा टेलिभिजनको अन्तर्वार्तामा माफी मागेर मात्रै हुँदैन, उनले चाहिँ एउटा आफ्नो जिम्मेवारी बोध गर्दै नैतिकताको आधारमा उनले सांसद पदमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। किनकि एउटा जिम्मेवार पदमा बसेर सबै जाति जनजातिहरूलाई एक बनाएर अगाडि बढ्नुपर्ने नेतागणबाट एउटा नेतृत्व लेभलमा पुगेको व्यक्ति, पूर्व मन्त्री समेत भइसकेको व्यक्तिले यस्ता खालका चाहिँ एउटा चाहिँ अवाञ्छित क्रियाकलाप पाउने हिसाबको चाहिँ एउटा जुन किसिमको चाहिँ उहाँको भनाइ आएको छ, त्यो अत्यन्त खेदजनक छ। र हामीले सम्पूर्ण यो चाहिँ खादाप्रेमी बुद्धिस्ट हामी सङ्घ संस्थाहरूले सम्माननीय प्रधानमन्त्रीज्यूकोमा हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ, सम्माननीय सभामुखलाई हामीले दिएका छौँ। तर मलाई लाग्दैन आजसम्म उहाँहरूले सम्बन्धित व्यक्तिलाई कुनै किसिमको चाहिँ सोधपुछ भएको, कारवाही भएको हामीले थाहा नभएको हुनाले आज हाम्रो यो भेला भएको हो। र कुनै व्यक्तिले अनर्गल प्रचार गर्दै हिँड्ने, हामी तातो घाममा सधैँ यसरी विरोध गर्ने हाम्रो काम होइन। त्यसकारण यो विरोध कार्यक्रम मलाई लाग्छ नेपालमा अब खताको विषयमा हाम्रो यो अन्तिम विरोध कार्यक्रम हुनुपर्छ। र यसलाई चाहिँ सम्बन्धित पार्टी, सम्बन्धित राज्य सत्ताबाट चाहिँ यसलाई चाहिँ सधैँको लागि यो खताको विवाद अन्त हुनुपर्छ भन्ने हाम्रो माग राख्दै म पुनः एकपटक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रा धर्म संस्कृति र परम्परामाथि यस्ता किसिमको भयो भनेदेखि, यस्ता किसिमका चाहिँ अपमान हुने किसिमको भयो भनेदेखि तपाईँ एक भएर प्रतिकार गर्नुपर्छ। किनकि हामी दोस्रो दर्जाका नागरिक होइनौँ, हामी पनि यही देशका नागरिक हौँ र हाम्रो धर्म संस्कृति परम्पराको इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ। जसरी हामीले अन्य धर्म संस्कृतिको सम्मान गर्छौँ र त्यसै गरी हरेक धर्ममा लाग्ने हरेक जाति जनजातिहरूले, हरेक सङ्घ संस्थाहरूले चाहिँ सबै जातिहरूको सबै धर्मको सम्मान गर्नुपर्छ। यदि भएन भने तपाईँ हामीले प्रतिकार गर्नको विकल्प छैन। त्यसकारण म सम्बन्धित राज्य सत्ता, सम्बन्धित पार्टी लगायतले सम्बन्धित हाम्रा खगराज अधिकारीलाई चाहिँ सख्त कारवाही गरेर उहाँले चाहिँ आम माफी माग्दै अब आइन्दा यस्ता किसिमका क्रियाकलापहरू, यस्ता किसिमको विरोध कार्यक्रममा हामीले अब आइन्दा गर्न नपरोस् भन्ने म आह्वान गर्दै सम्पूर्ण महानुभावहरू जसले आजको यस धरना कार्यक्रममा सहभागी हुनुभयो त्यसको लागि नेपाल सेवा सङ्घको तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।